हेलो एभ्रिवान, welcome छ मेरो भिडियोमा हैन। सबैजनालाई अहिले चाहिँ पानी पर्न आँटेको छ, मौसम देख्न सक्नुहुनेछ, अँध्यारो भइरहेछ। अहिले चाहिँ 4 बज्न आँटेर लगभग कि बजिसक्यो थाहा भएन हैन। म चाहिँ भर्खर चारो काटेर आएको, गर्मी भइरहेछ, देख्न सक्नुहुनेछ चारो हैन। अनि अब चाहिँ म तल जान आँटेको छु। तल हामी चाहिँ के अरे उयो गर्दैछौँ क्या, भन्न पनि आएन हौ। अहिले म देखाउँछु ल अनि भन्छु। अनि मैले चाहिँ यो चाहिँ बेसार अघि काटेको थिएँ, तल सुकाइरहेको छु। अब पानी पर्छ होला, उठाउनु पनि पर्ने हुन्छ। जाँदैछु हेर्नु ल। अनि यहाँ हेर्नु साथी हो, आरू हाम्रो त आरू पनि छ। अनि कति फलिरहेको छ यो देख्न सक्नुहुन्छ, सबै फलिरहेछ। यो चाहिँ हाम्रो घर जाने बाटोतिर हो हैन, ए घर जाने बाटो भनेछु, तल जाने बाटोतिर हो। यो आरू अब यो खाने बेला पनि हुन आँटिसक्यो, अलिअलि पनि पाक्दै रहेछ, घरिघरि मम्मीहरूले खाइरहेको देख्छु। अनि यहाँ देख्न सक्नुहुन्छ कफीको बोट, यो चाहिँ हाम्रो कान्छाले रोपिराख्नु भएको थियो। अनि फुलेको त होला नि, हेर्नु त, फुलेको कि फलेको थाहा भएन। अनि अझ म तपाईँलाई अरू पनि देखाउँछु। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के हो भन्नु त, किम्बुको बोट। यो पनि हाम्रो भाइले नै रोपिराख्नु भएको अरे। पानी कस्तो पर्न आँटेछ नि, र कालो देखिरहेछ। अनि चाहिँ किम्बु फलेछ। अनि म चाहिँ यो किम्बु जहिले दिनमा एकखेप चाहिँ खाने गरेको छु होइन। तर खासै उयो चाहिँ छैन, त्यो पनि खान्छु। यहाँ हेर्नु न कति फलेको। साथी, यो किम्बु त किम्बुको बोट हो कि माने कि, तर यो किम्बु बोटमा किरा हेर्नु न कत्रो कत्रो लागेको, राम्रो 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 राम्रो। यहाँ पनि किरा, यहाँ पनि किरा, अरूहरू पनि हेर्नु सक्नुहुन्छ, किरा थोरै छैन, किरै किरा। म चाहिँ आइपुगिसकेको छु यहाँ। हामी यहाँ लसुन पनि उयो गर्दैछौँ, लसुनहरू गर्दैछौँ। अनि यहाँ चाहिँ हामीले उयो गर्दैछौँ क्या। यो चिन्नुभयो होला नि, यो चाहिँ उयो मेथी उयो गर्दैछौँ। अनि मम्मी र उयो चाहिँ तल हुनुहुन्छ। म चाहिँ अब यहाँ यो निखन्नु आँटेको छु क्या, कस्तो आउँछ त्यस्तै निखन्छु। अनि हाम्रो त्यो चाहिँ आँपको बोट हो, आँप पनि यत्तिकै फलिरहेको छ यसपालि हाम्रो, दामी छ। अनि मैले चाहिँ यहाँ बेसार सुकाइरहेको छु, अल्छिन फेरि उठाउनु पर्ने हुन्छ। अनि साथी हो, अब चाहिँ म उयो नाङ्लो निखन्छु जस्तो आउँछ त्यस्तै ल, अनि देखाउँछु लास्टमा। यो चाहिँ बाख्रा गोठाला गरेर आएको होइन। यो चाहिँ यहाँ आएपछि बाख्रा गोठाला जहिले जान्छ उसलाई एकदम मनपर्छ अरे बाख्रा गोठाला। यो म चाहिँ मेथी बोकेर घर हिँडेको। अब यति मेथी बोकेर अब गएर माम बनाउनु पर्ने हुन्छ होइन। अनि रात पनि परिसक्यो, देख्न सक्नुहुनेछ। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। सबैजनाले सब्सक्राइब गरिदिनु होला।